त्यसो त तपाईँलाई पनि एक दुईपल्ट कसैले एक दुईवटा गोली हानिदियो भए त्यसको महत्त्व तपाईँलाई थाहा हुन्थ्यो। तपाईँले आजसम्म गोली खानु भएको छैन, त्यही भएर तपाईँलाई यसको महत्त्व थाहा छैन। हुम्ला जुम्लामा जन्मिनुहोस्, एक दुईवटा मुसल माओवादीको पेलाइ पाइसकेपछि त्यसपछि तपाईँलाई थाहा हुन्छ। नेपालको संविधान 2072 को पनि कुन धारामा लेखिएको छ कि कसैले मान्छे मार्छ, मारेका मान्छेलाई उन्मुक्ति दिनुपर्छ भनेर? हिजो कसैका सन्तानहरूलाई त्यत्तिकै मार्दै हिँड्ने र तपाईँको आज उन्मुक्ति दिने हो भने के त्यसलाई परिवेश भनेर स्वीकार्ने त?
मान्यज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब आज खेलाडीहरूको चाहिँ तलब वृद्धि गर्नुपर्छ, त्यो स्वकीयहरूको तलब काटेर वृद्धि गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो, मान्यहरूको तलब काटेर वृद्धि गर्नुपर्छ चाहिँ भन्नुभयो।
ठिकै छ त, माननीयको पनि होइन, स्वकीय भनेको पनि माननीयकै अन्तर्गत पर्छ।
आफ्नो तलब चाहिँ वृद्धि, आफ्नो तलब चाहिँ कटौती नहोस् भन्ने हो कि के हो?
मुख्य यो विषयवस्तु मजाको विषयवस्तु भन्दा पनि आज एउटा सिरियस म्याटरमा छलफल भएको छ। सङ्क्रमणकालीन जुन बेपत्ता पारिएका नागरिक सम्बन्धीको जो विधेयक अहिले पनि जनताले बुझ्नुपर्छ। सरकार पक्ष र विद्रोही पक्ष बिचमा जुन भिडन्त भयो त्यो कुरा होइन। सरकार पक्षबाट पनि विद्रोही पक्षबाट पनि जो नागरिक युद्धमा सामेल पनि थिएनन्, जो नागरिक हिजो तपाईँको सरकार पक्षका पनि थिएनन्, ती नागरिकलाई हत्या गर्ने मान्छेलाई चाहिँ उन्मुक्ति दिने भनेर आज एउटा विधेयक सदनमा छलफल भएको छ। यसले चाहिँ के गर्छ भने यो देशमा यो देश जनताको हो कि होइन? तपाईँ पत्रकार हुनुहुन्छ, भोलि तपाईँहरूलाई पनि यो विधेयक लाग्छ। यहाँ कोही पत्रकार गरेकै भरमा मारिए नि, जस्तै वीरेन्द्र शाह मारिए, हाम्रो थापाजी मारिनुभयो, टेकेन्द्र थापा दैलेखमा मारिनुभयो, जो उहाँहरू सत्ता सरकार पक्षको कोही पनि होइन, तर उहाँका परिवारले आज न्याय पाउने कि नपाउने? यो देश कि नेताहरूको मात्रै हो कि जनताको पनि हो? मैले अहिले सदनमा भर्खर त्यो कुरा बोलेर आएको छु। हामी नेतालाई त यो कुरा स्वागतयोग्य होला, तर जनतालाई छ कि छैन? यदि तपाईँको युद्धका नाममा, तपाईँको कसैले गृहयुद्धका नाममा दुई चारजनाले हतियार बोकेर कसैले मान्छे मार्दै हिँड्छ, अर्थात् सत्ता पक्षले तपाईँको कोही युद्धमा लाग्यो भनेको त्यतिको आरोपको भरमा मान्छे मार्दै हिँड्ने र तिनलाई यदि उन्मुक्ति दिँदै जाने हो भने भोलि यो देशमा र यो मुलुकमा सडकमा उभिएका मान्छेलाई कुनै अमुक व्यक्तिले मारिदिन्छ, राजनीतिक दलको पर्चा छरिदिन्छ, अनि त्यो मान्छेले उन्मुक्ति पाउँछ। को मरे? आज ती मर्ने मान्छेहरूलाई म सम्झिन चाहन्छु। विद्रोही पक्षबाट पनि को मरे? कोही ठुलाबडाका सन्तानहरू त मरेनन्, त्यही गरिब दुखी जनताका छोराछोरी सर्वहारा वर्गका सन्तानहरू मरे। सत्ता पक्षबाट पनि को मरे? कोही ठुला सामन्तवादहरू त मरेनन्, त्यही एक छाक मिठो मसिनो खानका लागि, आफ्नो श्रीमतीको एक सरो आङको कपडा ढाक्नका लागि 2500मा जागिर खाएका गरिबका छोराछोरी सिपाहीहरू मारिए। तर तिनीहरू मारिए पछाडि जो आज युद्धमा सामेल थिएनन्, जो मान्छे आफ्नो दैनिक जीवन गुजारा गरिरहेका थिए, तिनीहरूलाई पनि हत्या गर्ने मान्छेलाई उन्मुक्ति दिने भनेका छन्। हामी अहिले जो नयाँ नयाँ मान्छे छौँ, हामीलाई चाहिँ जनताले जिताएको भनेको पहिलाका नेताहरूकै जस्तै सत्ता र शक्तिका लागि होमा हो हैमा है गर्लान् भनेर जनताले जिता हुन् जस्तो मलाई लाग्दैन। सत्य कुरा बोलुन्, चाहे त्यो आफ्नो पार्टीका विरुद्धमा होस् किन, चाहे त्यो सत्ता पाइयोस् नपाइयोस् त्यसको विरुद्धमा किन नहोस्। त्यो भएको कारणले गर्दा आज एउटा गम्भीर विषयमा छलफल चलिरहेको छ। हामीले अहिले त्यसको विरोध गरेका छौँ, मैले भर्खर बोलेर आएको छु र यसलाई सबै देशभरिका दाजुभाइ तथा दिदीबहिनीले बुझ्न अनुरोध छ। धेरैलाई के लाग्छ भने यो ज्ञानेन्द्र शाहीले त्यतिखेरका विद्रोही पक्षका विरुद्धमा गर्यो भन्ने लाग्छ, त्यो होइन। विद्रोही पक्षकाबाट पनि, विद्रोही पक्षका मान्छे हुन् भनेर पनि सत्ता पक्षका मान्छेले पनि त्यतिखेर बिना कसुरमा मान्छे मारिएको छन्। आज एकजना मान्छे कोही प्रहरीमा जागिर खान्छ, नेपाली सेनामा जागिर खान्छ, कुनै अरबपतिको सन्तानले खान्न। एक सरो कपडा आफ्नो श्रीमतीलाई एक सरो आङ कपडा ढाक्नका लागि, आफ्नो तपाईँको बाउबाजालाई मिठो अलिकति मसिनो खुवाउनका लागि आँखाबाट आँसु झार्दै जागिर खाएको हुन्छ। आज तिनै मान्छेलाई निहत्या हत्या गरिन्छ अनि ती हत्या गरेलाई आज चाहिँ उन्मुक्ति दिनुपर्छ भनेर हामी दलहरू संसदमा एकमत हुन्छन्। अझ हामी भन्छौँ ओहो हामी त अलिकति अरूभन्दा फरक भने कसरी हुनसक्छ? एउटा रुवाउने विषयवस्तु बनेको छ। यो विषयवस्तुले सामान्य कुरा छैन।
अब यही बिचमा मान्छेहरूले के भनिरहेछन् भने राजाको प्रत्यक्ष शासनमा पनि मान्छेहरू राजा विरुद्ध आवाज उठाएकै भरमा सजाय पाएका, मरेका, कतिपय मृत्युदण्डको फैसला भएका स्थितिहरू पनि थिए। अब ती घटनालाई बेउताउने, सङ्क्रमणकालीन न्यायका घटनाहरूलाई बेउताएर कुनै अर्थ छैन। अब राजनीतिले एउटा लय समातेको छ, व्यवस्था परिवर्तन भएको छ भन्नेहरू पनि छन् नि मान्यज्यू। ठिकै छ, त्यस्तो भन्ने मान्छेहरूलाई पहिला आफ्नो परिवार मरेर देखाउ भन न। चाहे त्यो हिजो राजाले हुन्, चाहे त्यो हिजो सत्ता पक्षका सरकार पक्षका अरू कुनै हुन्, निहत्या नागरिकलाई हत्या गरेको छ उनलाई कारवाही हुनुपर्छ भन्ने लाइन हो हाम्रो। कुनै एउटा व्यक्ति, कुनै सत्ता पक्ष, कुनै सत्ता सरकार पक्षको विरुद्धको कुरा होइन, मानवाधिकारको कुरा हो। आज फौजदारी कसुरमा पनि तपाईँको माफी दिने भन्ने कुरा हुन्छ। संसारको कुन देशको न्यायको सिद्धान्त हो?
विश्वको कुन देशमा छ? अर्थात् नेपालको संविधान 2072 को पनि कुन धारामा लेखिएको छ कि कसैले मान्छे मार्छ, मारेका मान्छेलाई उन्मुक्ति दिनुपर्छ भनेर? सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेका छ। त्यतिखेर सम्मानित अदालतले तपाईँको आफ्नो जाहेर फैसला गरेर तपाईँको एउटा व्यवस्था गरिसकेको छ, फौजदारी कसुरमा माफी दिन सकिँदैन भनेर। भने अब हामीले मान्छे मारेका कुराहरूलाई पनि समर्थन गर्ने हो भने भोलि कोही मान्छे पनि सडकमा त्यत्तिकै उभिन सक्दैन।
त्यसो भए तपाईँको भनाइ भनेको राज्य सत्ताको पक्षबाट
उसले न्याय पाउनुहुन्न, उहाँहरूको देश हो कि होइन? के यो देश हामीहरूको मात्रै हो कि त यो देश अहिले तपाईँको सामन्तवाद भन्छन्? सामन्तवाद भने व्यक्ति हो, सामन्तवाद भने प्रवृत्ति हो। हिजो सामन्तवाद भन्नेहरू आज आफै सामन्ती बनेका छन्।
अहिलेको प्रधानमन्त्रीलाई तपाईँले पटक पटक अपराधी अपराधी भनेर त्यो जुन भाषा सिर्जना घरबाट कुटेर निर्ममतापूर्वक बर्बरतापूर्वक मारिएको घटना पनि त्यतिकै छ नि।
तपाईँले यो क्वेसन कहिलेसम्म छोड्न सक्नुहुन्न भने जबसम्म तपाईँले मैले हजार पटक जवाब दिए पनि तपाईँले छोड्नुहुन्न, किनकि तपाईँको आस्था त्यहीँ छ। त्यो भए हुनाले होइन, त्यो भए हुनाले तपाईँलाई मैले 3 पटक जवाब दिइसकेँ यो क्वेसनको, 3 पटक, अहिले मात्रै 3 पटक दिइसकेँ।
अहिले आस्था
सत्तापक्ष हुन् चाहे जोसुकै हुन् भन्ने होइन। त्यो भनिसकेपछि
पूर्व राजा हुन् अथवा प्रचण्ड हुन्,
यो सत्तापक्ष जो भन्नुहोस् भने परिवेश यसो हो भने हिजो कसैका सन्तानहरूलाई त्यत्तिकै मार्दै हिँड्ने र तपाईँको आज उन्मुक्ति दिने हो भने के त्यसलाई परिवेश भनेर स्वीकार्ने त?
देशको राजनीति भावनाले चल्ने।
राजनीतिक भावना भनेको मान्छे मार्ने भावना संसारको कुन देशमा छ? राजनीतिक विचारले गर्ने हो, मान्छेको घाँटी काटेर होइन। हस्, धन्यवाद।
अपराधी घाउ कोट्याएर फेरि देशलाई निको।
घाउ कोट्याएर होइन नि, कसले घाउ कोट्याइराखेको छ? दण्डकालीनको घटना भनेको छ, जो निशस्त्र नागरिक छन्। यसो त तपाईँलाई पनि एक दुईपल्ट कसैले एक दुईवटा गोली हानिदियो भए त्यसको महत्त्व तपाईँलाई थाहा हुन्थ्यो, किनकि तपाईँले आजसम्म गोली खानु भएको छैन, त्यही भएर तपाईँलाई यसको महत्त्व थाहा छैन।
मैले त ट्याब्लेटको गोली भन्दा अरू खाएको
त्यही भएर एकछिन हुम्ला जुम्लामा जन्मिनुहोस्, एक दुईवटा मुसल माओवादीको पेलाइ पाइसकेपछि अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ के हो भने।
प्रतिपक्षमा तपाईँ।
भूमिका चाहिँ यसलाई व्यापक संशोधन गरेर मात्रै आउनुपर्छ, किनभने भोलि तपाईँहरूलाई हामीहरूलाई परेपछि थाहा हुने विषयवस्तु।
संवेदनशील विषय।
भोलि कसैले तपाईँले केही पनि नगरेका भरमा सडकमा कसैले मारिदिन्छ अनि राजनीति पार्टीको पर्चा छोडिदिन्छ। 2056 सालको संसदमा पनि त्यतिखेर राजतन्त्र पाइँदैन भन्न पाइन्थ्यो, त्यो नपाइने भन्ने थिएन।